अरू जातिहरूलाई तल पार्ने जुन काम गरेको छ त्यो जातिको तर्फबाट म तपाईँहरूसँग क्षमायाचना गर्न चाहन्छु। खास गरी यो नेपाल राज्य जसले यो विविधतायुक्त मुलुक बनायो, खास गरी काठमाडौँ उपत्यका सबभन्दा हामी राजधानी मान्दछौँ र नेपालभरिको र हिमालको काश्मीरदेखि अफगानिस्तानदेखि लिएर बर्मासम्मको सबभन्दा विकसित पहाडी क्षेत्रमा चाहिँ काठमाडौँ उपत्यका हो इतिहासदेखि, र त्यसको यहाँको सभ्यताको निह बसाल्ने काम कसले गरेका थिए? आजभन्दा 3000 वर्ष पहिले यहाँका गोपाल वंशीहरू, महिपाल वंशीहरू भन्ने जुन हाम्रा चाहिँ मधेसी समुदायका मानिसहरू हुन्, तिनले आएर काठमाडौँको सभ्यताको विकास गरेका थिए। तर पछि कालान्तरमा खास गरी सुगौली सन्धिपछि जुन राणा शासकहरू यहाँनिर आए, उनीहरूले हाम्रै मधेसी मूलका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँमा आउँदाखेरि चाहिँ पासपोर्ट लिएर आउनुपर्ने र त्यस्तो व्यवस्था गरेर आफ्नै देशका जसले सभ्यताको निर्माण गर्यो, नेपाल भन्नेको निहुँ यहाँ बसाल्यो, तिनीहरूलाई एउटा विदेशी पराई भन्ने खालको जुन मान्यता चाहिँ विकसित गर्यो, त्यो शासकको तर्फबाट म सम्पूर्ण हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरूसँग म क्षमायाचना गर्न चाहन्छु। हाम्रा थारूहरू, हाम्रा दनुवारहरू, हाम्रा पहाडका कुमालहरू लगायतका यहाँका चाहिँ अस्ट्रो द्रविड मूलका जुन जातिहरू हुन्, सम्भवतः यो क्षेत्रका सबभन्दा पुराना जातिहरू तिनीहरू हुन्। तिनीहरूलाई तिनीहरूकै जमिन खोसेर तिनीलाई आफ्नै ठाउँमा कमैया अलिया बनाउने, दास बनाएर राख्ने, उनका चाहिँ छोरा छोरीहरूलाई चाहिँ दासी बनाएर राख्ने, यौन दासी बनाएर राख्ने जुन कामका अपराधहरू भए, त्यो अपराधको निम्ति पनि म उहाँहरूसँग क्षमायाचना गर्न चाहन्छु। हामीले आज आदिवासी जनजाति भनिन्छ, त्यो शब्द त्यति उपयुक्त होइन। मेरो विचारमा हिमाली भेगमा बस्ने जो तिब्बती बर्मेली भाषा परिवारका मङ्गोलियन एउटा जातिका जुन समुदायहरू हुन्, त्यो वास्तवमा किराँत भनेर हाम्रो धर्मशास्त्रमा इतिहासमा उल्लेख छ। त्यो समुदायसँग म क्षमायाचना गर्न चाहन्छु। उनीहरूलाई यहाँको शासकले, खास गरी गोर्खाली शासकहरूले एउटा सिपाही मात्रै बनाएर प्रयोग गरे र पछि विदेशीको एउटा सेनामा चाहिँ उनीहरूलाई चाहिँ लाउरे बनाएर तिनीबाट आउने पैसाबाट आफ्नो जुन जुन शासन चलाएर अहिलेसम्म लाउरे संस्कृतिबाट उनीहरूलाई राज्य सत्ताबाट वञ्चित गरेर चाहिँ जुन राखे, त्यसको निम्ति म त्यो समुदायसँग पनि म क्षमायाचना गर्न चाहन्छु। र म सम्पूर्ण सबै प्रकारका विभेदमा परेकाहरूप्रति म समुदाय र जातिको तर्फबाट म क्षमायाचना गर्न चाहन्छु। र खास गरी एउटा हिन्दू हुनुको नाताले, एउटा हिन्दू ब्राह्मण हुनुको नाताले, एउटा वर्णाश्रम व्यवस्थामा आधारित भएर म कथित दलित भन्नेहरूमाथिको जुन खालको छुवाछुत जुन एउटा गरिएको छ, त्यसको निम्ति म चाहिँ सम्पूर्ण दलितहरूसँग म क्षमायाचना गर्न चाहन्छु। र सँगसँगै यहाँ यो नेपालको बनेको चाहिँ वास्तवमा हामी विभिन्न धर्मावलम्बीहरूले बनेको एउटा मुलुक हो। हामी यहाँ सबैमा, हामी यहाँका विभिन्न जातिहरू, यहाँका पुरानो जुन मङ्गोल जातिहरू छन् अथवा किराँत जातिहरू भनौँ, उहाँहरूको आफ्नै आफ्नै बोन धर्म लगायतका मुन्दुम धर्म, विभिन्न प्रकारका धर्महरू उहाँहरूका आफ्ना आफ्ना थिए। तर ती धर्महरूको पछि आएर जुन ढङ्गले हिन्दूकरण गरियो, जबरजस्ती जनाइ लगाइदिने जुन ढङ्गले गरियो र त्यसको निम्ति उहाँहरूको सभ्यता, संस्कृति, धर्म परिवर्तन जुन गरियो र पछि लामो समय यहाँ बस्दै आएका जुन मुस्लिमहरूको ठुलो एउटा समुदाय छ, जो चाहिँ यहाँ झन्डै हजार वर्षदेखि उनीहरू बसिराखेका छन्, उनीहरूलाई पनि जुन ढङ्गले दमनमा चाहिँ एउटा राखिएको छ, त्यसको निम्ति म एउटा हिन्दू कुलमा जन्मेको नाताले त्यसको तर्फबाट पनि म उहाँहरूसँग क्षमायाचना गर्न चाहन्छु। र म सारमा यहाँ चाहिँ के भन्न चाहन्छु भने आज हामी सबैले जो जसले इतिहासमा हामीले जानेर नजानेर शोषण उत्पीडन विभेद गरेका छौँ र जसको तर्फबाट आज हामी त्योभन्दा माथि उठेर नयाँ एउटा नेपाल बनाउने, समावेशी नेपाल बनाउने, एउटा इन्द्रधनुषी नेपाल बनाउने अभियानमा लागेका छौँ। हामीले आफ्नो इतिहासमा भएका गल्तीका निम्ति हामीले पश्चाताप गर्नुपर्छ, क्षमायाचना गर्नुपर्छ र विभेदमा पारिएकाहरूलाई उनीहरूलाई फेरि अहिलेको युग अनुसार चाहिँ नयाँ उचाइमा लगेर समानताको आधारमा, समावेशी समानुपातिकताको आधारमा पार्टी र राज्यका सबै अङ्गहरूमा सहभागी गराएर उनीहरूलाई चाहिँ एउटा सच्चा उन्नत मानव जातिको चाहिँ तहमा पुर्याउनु पर्छ। त्यो हाम्रो जनता समाजवादी पार्टीको चाहिँ लक्ष्य हो।